पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूमा जोसुकैको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। घरका वास्तुशास्त्रको बारेमा चिना बनाउन, चिना लेख्न र चिना टिप्पण र ग्रह शान्ति स्वस्ति यज्ञ आगादि कर्म र विभिन्न शुभ साहित्य माङ्गलिक कार्यहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। यही हामी पृथ्वीमा दिन र रात हुन्छ। दिन र रात यही तिथि मिति बार नक्षत्र र यही ऋतु महिनामा हाम्रो जन्म पनि हुन्छ र मृत्यु पनि भइरहेको छ। हामीले हाम्रो पृथ्वीमा जन्म भइसकेपछि भगवानले भन्नुहुन्छ, जब तिम्रो पृथ्वीमा जन्म भइसक्यो अब तिमी मृत्युलाई कुरेर बसिरहेका छौ भन्नुहुन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्म भइसक्यो, जन्म भइसकेपछि अब एकचोटि सुनिश्चित अन्त्य हुन्छ। तर त्यो अन्त्यको जीव हामी प्राणी हौँ। प्राणी भइसकेपछि हामीले के के समय चल्दा कस्ता कस्ता कर्महरू गर्छौँ र हामीलाई कहाँ कसरी र कहिले के कस्तो बनाउँछ भन्ने कुरा तपाईको चिनाको कुण्डलीमा ग्रह दशाले हुन्छ। कसैले खाएको जागिर छोड्छ, कसैले काम पाउँछ, बीचमा अवरोध हुन्छ, कसैले काम गरेको आर्थिक पैसा नै पाउँदैन, कसैको स्वास्थ्यमा समस्या आउँछ, कसैको पढाइमा समस्या आउँछ, कसैको चोटपटक दुर्घटना हुन्छ, कसैको जीवन योगहरू सन्यास बन्ने हुन्छ, कसैका दिन रातमा दिन दशा ग्रहहरू बिग्रिरहन्छन्, कसैका सप्रिरहन्छन्, कसैका राम्रा हुन्छन्, कसैका नराम्रा हुन्छन्। एकै गाडीमा हिँड्दा हिँड्दै अथवा एउटै प्लेनमा हिँड्दा हिँड्दै सँगै हिँड्दा हिँड्दै कोही साथीभाइलाई चोट लाग्छ, कसैलाई लाग्दैन। यो किन हुन्छ होला भन्ने कुरो हुन्छ। र प्रकृति कस्तो छ र हाम्रा दिन दशा ग्रह कस्ता छन् र प्रकृतिले कस्तो घटना घटाउँछ भन्ने कुरा पनि हुन्छ। त्यसो भएको कारणले के छ, यी 9वटा ग्रह छन्, 12वटा राशि, 27वटा नक्षत्र, 7वटा बार छन् र यी 9 ग्रहले पृथ्वी ब्रह्माण्डको अध्ययन अवलोकन गरेका हुन्छन्। त्यसो भएर यिनै दिन दशा ग्रहहरू छन् तपाईहरूको चिनाको कुण्डलीमा शुभ अशुभ फलहरू दिने र हामीले अरबौं खरबौं धन सम्पत्तिको माया मोह स्नेह हामीलाई छ, तर हाम्रो जीवनको माया हामीलाई छैन। किनकि हामीले पैसा कसरी कमाउनुपर्छ, धन कसरी कमाउनुपर्छ, सम्पत्ति कसरी जोड्नुपर्छ र हामी कसरी सुखी सम्पन्न बन्नुपर्छ भन्नेतिर मात्रै हाम्रो ध्यान केन्द्रित हुन्छ। तर मेरो जीवन कस्तो छ त, मलाई कस्तो ग्रह दशा चल्दैछ, मैले के गर्नु उपयुक्त छ भन्ने कुरा हामी बुझ्दैनौँ। जबसम्म जल र जीवन भनिएको छ, यो पृथ्वीमा जल र जीवन भनेको एउटै हो। हामीले तपाईहरूलाई भन्छौँ फेरि यो जीवन पृथ्वीमा प्राप्त हुनेवाला छैन। जीवनको महत्त्व ठुलो छ। फेरि यस्तो जीवन तपाईले पृथ्वीमा प्राप्त गर्न सक्नुहुन्न। यसलाई सही सदुपयोग गर्नुपर्छ। ज्ञान भन्ने के हो, शास्त्र भन्ने के हो र विद्या भन्ने के हो, धर्म भन्ने के हो र जीवन भन्ने के हो, प्राणी भन्ने के हो। यो संसारमा सबैभन्दा शक्तिशाली प्राणी मानव जीवन हो मानव जीवनले संसारमा जे जे कर्महरू गरेको छ, जे जति विकासहरू गरेको छ, मानवबाटै भइरहेको छ। र मानव जति घातक र मानव जति मूर्खता पनि कोही पनि छैन। मानवले मानवलाई नै सिद्ध्याउने, मानवले नै पृथ्वीलाई नष्ट गर्ने त्यस्ता यन्त्रहरू, त्यस्ता पदार्थहरू पनि बनिसकेका छन्, त्यस्ता विषयवस्तुहरू पनि उत्पादन भइसकेका छन्। त्यसो भएर मानिसको जीवन के रहेछ भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर मानव जीवनको मूल्य कुनै देश राष्ट्रले तिर्न सक्दैन र बन्दैन र मूल्य हुँदैन। त्यसो भएर मानव जीवन भनेको महत्त्वपूर्ण छ। यो संसारमा सबैभन्दा सर्वशक्तिमान प्राणी मानव जीवन हो। यही मानव जीवनले के गर्छ? संसारमा सबैभन्दा राम्रा कर्महरू पनि गर्छ र संसारमा सबैभन्दा नराम्रा कर्महरू पनि यही मानवले गरिरहेको छ। त्यसो भएर हाम्रो जीवन पृथ्वीमा प्राप्त भइसक्यो र हामीले हाम्रो जीवन कसरी बिताउनुपर्छ र के गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। धन मात्रै ठुलो पनि होइन, इज्जत मात्रै ठुलो पनि होइन र महल र दरबार मात्रै ठुलो पनि होइन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, दरबारमा बसेर भोजन गर्नुहुन्छ, भोजन नै हो। झुपडीमा बसेर भोजन गर्नुहुन्छ, भोजन नै हो। झुपडीमा पनि निन्द्रा एउटै लाग्छ, तर महलमा पनि यो निन्द्रा त एउटै लाग्छ। तर त इच्छा र आकाङ्क्षा र विलासी जीवन मात्र फरक हो, जीवन त सबैको एउटै हो भनिएको छ। त्यसरी शास्त्रमा भनिएका कुराहरू ध्रुव सत्य कुराहरू हुन्छ र व्यक्तिले भनिएका कुराहरू र व्यक्तिले बनावटी कुरा मात्रै बढी गर्ने गर्छ। त्यसो भएर ज्योतिष शास्त्र भनेको परापूर्व कालमा ऋषिमुनिहरूबाट उत्पादन भएको शास्त्र हो र पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन् र यी तिथि, महिना, बार, नाम, राशि, नक्षत्र हुन्छन्। हामीले तपाईँहरूलाई भन्छौँ आफ्नो दिन, दशा, कर्म र आकाशमा भएका सूर्यलाई, चन्द्रमालाई, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यिनी ग्रहहरूलाई बार, महिना, तिथि, मिति यिनलाई विश्वास गर्नुहोस्। व्यक्तिलाई विश्वास गरेर काम छैन। त्यसो भएर व्यक्तिका आचरण व्यवहारहरू खराब भयो भने व्यक्ति जे पनि बोल्न सक्छ र जे पनि गर्न सक्छ। त्यसो भएर आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू बुझ्नै पर्छ। हामीले तपाईँहरूलाई भनेका थियौँ, अब विभिन्न समय पद्धति, दिन, दशा, ग्रहको माग हो। त्यो ग्रहको माग अनुसार, पद्धति अनुसार तपाईँहरूलाई यहाँ रेकर्ड पनि भएकै छ। हामीले भनौँ पोखरा, बाँके, दाङ, बुटवल, वीरगञ्ज, जनकपुरतिर डोजर चल्छ सार्वजनिक जग्गामा भनेका थियौँ, चलिरहेछ, चल्छ सुनिश्चित। त्यसो भएर तपाईँहरूको चिना कुण्डली के हुन्छ भने ग्रहहरू त्यस्तै हुन्छ। तपाईँहरूको चिना कुण्डलीमा राहु र बृहस्पति गुरु चण्डाल दोष, अमात्य योग पर्या हुन्छ कि विषेधारी योग पर्या हुन्छ। त्यस्तो ग्रह परेको मान्छेले त्यस्तै ठाउँमा जग्गा किन्नुहुन्छ, त्यस्तै ठाउँमा घर बनाउनुहुन्छ, त्यस्तै ठाउँमा बस्न पुग्नुहुन्छ, त्यस्तै सहरमा, त्यस्तै मठ मन्दिरमा, अनि तपाईँको त्यस्तै समस्या आउँछ। हो, त्यसो भएर यो सबैभन्दा पहिला के हुन्छ भने आफ्ना दिन दशा ग्रहहरू कस्ता छन् भन्ने कुरो बुझ्नुपर्छ। त्यसो भएर समयको खेल हो, तपाईँहरूले बुझ्दै जानुहोला, समयलाई हेर्दै जानुहोला। समयले, परिस्थितिले मान्छेलाई होइन, विषयवस्तुलाई, परिस्थितिलाई र समयलाई सुनिश्चित परिवर्तन गराउँछ। त्यसो भएर विकास हुनको लागि विनाश पनि छ र विनाश भइसकेपछि विकास हुन्छ भने विनाशले पनि हुन्छ। विज्ञानले भन्छ विकास हुनको लागि विनाश पनि हुन्छ र तब मात्र विकास हुन्छ, जब विनाश हुँदैन तब विकास पनि हुँदैन भनेको छ। त्यसो भएर तपाईँ पृथ्वीमा जन्मिसक्नुभयो, तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले कस्ता दिन दशा ग्रह नक्षत्र लिएर आउनुभयो र तपाईँलाई कतिसम्म कस्तो गराउने भन्ने कुरो हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँ पढेर विद्वान बन्नुहुन्छ, तर तपाईँसँग के छ? धन छैन, विद्या छ। र कसैसँग बुद्धि छ, कसैसँग धन छ, तर विद्या छैन। त्यसो भएर यो तपाईँहरूलाई के हुन्छ, भगवान्ले के भन्नुहुन्छ भने जोसँग सरस्वती र विद्या एउटै भएपछि लक्ष्मी र सरस्वती एउटै घरमा बस्न सम्भव छैन। सरस्वती र लक्ष्मीको एउटै घरमा बास हुन सक्दैन। जसलाई विद्या बुद्धि छ लक्ष्मीको कमी हुन्छ, जसलाई लक्ष्मी छन् विद्या बुद्धिको कमी हुन्छ। त्यसो भएर लक्ष्मी र सरस्वती भनेका सौता हुन्, एउटै घरमा बस्न सक्दैनन् भनिएको छ। त्यसो भएर तपाईँहरूले यिनलाई अध्ययन मनन गर्नु आवश्यक हुन्छ र दिन दशा ग्रहहरू छन्। हामीले भन्छौँ तपाईँले विभिन्न भूगोलमा साइन्समा पढ्नुभएको छ, पृथ्वी घुम्छ ग्रहणहरू लाग्छन्, ग्रहहरू छन्, यो कुरा ध्रुव सत्य हो। तर हाम्रो समाज, देश र राष्ट्रमा परिस्थितिमा के भइरहेछ भने व्यक्तिहरू खराब भएर, व्यक्तिहरूको आचरण व्यवहार सिद्धान्त खराब भएर बिग्रेको मात्रै हो। त्यसो भएर कर्म गर्दा गर्दै बिग्रिन पनि जान्छ। त्यसो भएर सबै के हुन्छन् भनिएको छ भन्दा सबै राम्रा हुँदैन र सबै नराम्रा पनि हुँदैन। त्यसो भएर केहीमा केही गल्ती हुन्छ। त्यसो भएर के हुन्छ, जहाँ दुर्गन्ध फोहोर मैला छ त्यहाँ तीर्थ व्रत पनि हुन्छ। त्यसो भएर समुद्रमा कति फोहोर छ, संसारबाट गएका चिज वस्तुहरू, सडे गलेका चिज वस्तु, दुर्गन्धहरू सबै नदीमा समुद्रमा गएर मिसिन्छन्। समुद्र गङ्गा स्नानले के हुन्छ, पवित्र हुन्छ। त्यस्तै हाम्रो शरीर छ, यो हाम्रो शरीरमा पनि के छ त, खाएका खानाहरू मलमूत्र भएर बसेका छन्। भित्र शरीरमा पनि के छ त, विकार तत्त्वहरू छ। तर हामी बाहिर बाणी बोली स्वास्थ्य अवस्था रूप रङ्गहरू के छ, राम्रो छ। त्यसो भएर यो मानव जीवन हो। मानव जीवनले नै धर्मका कुरा पनि, ज्ञानका कुरा पनि, शास्त्रका कुरा पनि जान्नुपर्छ। कर्म भनेकै फल प्राप्त गर्ने हो। त्यसो भएर के छ भने बोट बिरुवाहरू लगाइयो भनेपछि सधैँ फलो भने सधैँ खान पाइन्छ सिजन सिजन अनुसार। अब बोट बिरुवा नै लगाउन नचाहेपछि के हुन्छ त, खान पाइँदैन, पैसा छ भने किनेर खाने हो त्यति। त्यसो भएर यो जीवन पनि त्यस्तै हो। हामी पृथ्वीमा जन्मिसक्यौँ, हामी पृथ्वीमा जन्मिसकेपछि कर्म गर्नै पर्छ। कर्म नगरिकन केही चिज बन्दै बन्दैन। तर कर्म त गरिएको थियो, तर कर्म गर्दा गर्दै अवरोध भयो, किन भइरहेको छ त भन्ने कुरा बुझ्ने हो। ज्योतिषशास्त्र भनेकै त्यही हो, कर्म गर्ने, तर कर्म गर्दा बिग्रियो भने किन बिग्रियो त भन्ने कुरा हो। त्यसो भएर कर्मै नगर्ने, कर्मै नगरेर भाग्य बनाउँछु भन्ने, डुलेर घुमेर दर्शन गरेर भाग्य मिल्दैन। भगवानले तपाईँ तीर्थ काशी व्रत गएर मठ मन्दिर बनाउँदैमा मुक्ति मिल्दैन। मुक्ति मिल्नको लागि त सत्कर्म, सद्विचार, सद्भाव हुनुपर्छ, तब मात्र मान्छेको जीवन प्रयत्नमा सन्तान र स्वर्गवास हुन्छ, सुखी हुन्छ। यो के भनिएको छ, कर्म हो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूका चिनाको कुण्डलीमा 9वटा ग्रह छन्, त्यहाँ 12वटा कोठा छन् र 27वटा नक्षत्र छन् र त्यसमा अकला विकला डिग्री छ, वक्री मार्गी मार्गोदय अस्त भनेर त्यहाँ लेखेको हुन्छ चिनामा। अब कस्तो व्यक्तिको कस्तो हुन्छ, कुन समय पद्धतिमा के हुन्छ भन्ने कुरा हुन्छ। जसको चिनाको कुण्डलीमा शनि वक्र छ ऊ मान्छे विदेश पनि जान्छ, शनि ग्रह वक्र भएको मान्छे। र शनि वक्र छ अथवा शनि ग्रह त्यस्तो कोठामा छ भने त्यो मान्छेको विदेशको यात्रा सुनिश्चित हुन्छ। र कुनै व्यक्ति नेपालमै जन्मिन्छ, विदेशमा लगानी गर्छ। त्यसरी तपाईँहरूकै चिनाको कुण्डलीमा यी ग्रहहरू छन्। ग्रहहरूका सूर्यको चाहिँ अकला विकला र त्यो डिग्रीमा कुन नक्षत्रमा थियो भन्ने कुरा हुन्छ। र चन्द्रमाको पनि ती मार्गोदय मार्गोदय र वक्रास्त भन्ने कुरो हुन्छ। अब कतिवटा ग्रह वक्री छन्, कतिवटा ग्रह मार्गी छन्, कतिवटा ग्रह अस्त छन् र कति वक्री र सिधम भन्छ। जस्तो सूर्य र चन्द्रमा कहिल्यै पनि वक्र पनि हुँदैनन्, अस्त पनि हुँदैन। यिनी आफ्नो गति अनुसार कन्टिन्यू जुन अवस्था व्यवस्थामा छन् त्यही अनुसार अगाडि बढ्छ। यो मङ्गल ग्रह, बुध ग्रह, बृहस्पति ग्रह, शुक्र ग्रह, शनि ग्रह, वक्री, मार्गी, अस्त, उदय, निचो, उच्च, यी हरेक बस्छ। र यिनै बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु जहिले पनि वक्री मात्रै चल्छ। यिनी न अस्त हुन्छन् न चाहिँ मार्ग हुन्छन्। त्यसो भएर राहु र केतु, विज्ञान शास्त्रले के भन्छ भन्दाखेरि राहु र केतुलाई नोज भन्छ। नोज भनेको कटान बिन्दु, जहाँ हामीले केही चिजहरू काट्छौँ, कपडा काट्छौँ, तरकारी काट्छौँ, केही ठाउँ काट्छौँ, भत्काउँछौँ, त्यसमा काटिएका कटान बिन्दु भन्छ, त्यसलाई नोज भनिन्छ साइन्स। त्यसो भएर यी राहु केतु घुम्दै जाँदा, सूर्य चन्द्र घुम्दै जाँदा जहाँ जहाँ पर्छ त्यहाँ ग्रहण दोष पर्छ। सजिलो छ मेथड। सूर्य बसेका ठाउँ राहु केतु शनि चन्द्रमा गएछ सूर्य ग्रहण, चन्द्रमा बसेका ठाउँ चन्द्र ग्रहण, यसरी योगहरू बन्दै जान्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डली मूल्यवान हुन्छ।
हामीले एउटा नागरिकता बनाउँछौँ, सर्टिफिकेट बनाउँछौँ, त्यसलाई लेमिनेसन गर्छौँ, राख्छौँ बक्समा चापी लाएर, घर किन्छौँ, जग्गा जमिन किन्छौँ, लाल पूर्जा बनाएर हराउँछ कि च्यातिन्छ कि भनेर त्यो पैसा परेको त्यति महत्त्वपूर्ण हुन्छ। त्यहाँ के छ त, पैसा कता गइसक्यो, पैसा बेच्ने मान्छेले लिएर कहाँ पुगिसक्यो, ब्याङ्कले कहाँ के भइसक्यो, तर त्यो हामीलाई एउटा कागजको खोस्टोमा कति महत्त्व छ। तर मेरो जन्म त पृथ्वीमा यसरी भएछ, तर कर्म के के रहेछ त भन्ने कुरा चिना भन्दाखेरिमा मान्छेलाई चाहिँ अचम्म लाग्छ। तपाईँहरूले बुझिरहनु भएको छ, कतिले चिना बनाउनु मिल्दैन भन्नुहुन्छ, कतिले हाम्रो चिना बनाउने चलन छैन भन्नुहुन्छ, कतिले हामी हेराउन्नौँ भन्नुहुन्छ, कतिले हामीलाई विश्वास लाग्दैन यो होइन भन्नुहुन्छ। यी सबै के हुन् भन्दा तपाईँको चिना कुण्डलीमा छन् योगहरू र बन्छ। त्यसो भएर जुनसुकै जाति धर्म पेसा भयो भने पृथ्वीमा जन्म भएको छ, तपाईँको कर्म छ, तपाईँले भाग्य र भोग तपाईँले लिएर आउनुभएको छ। हामीले त के गर्ने हो, तपाईँले घर बनाउनु भयो, घर बनाइसकेपछि डेन्टिङ पेन्टिङ गर्नु, जाल ढोका हाल्नु, चाला चापी लगाउनुहोस्, गेट हाल्नुहोस्, राम्रोसँग सुरक्षित भएर बस्नुहोस् भन्ने हो। अब म खाली चौरमा आएर बस्छु भन्नुहुन्छ भने हामीले तपाईँले किन खाली चौरमा आएर बस्नुहोस् भन्नुभयो त भएन। होइन म सन्यास बन्छु भन्ने मान्छे बन्नुहोस्, हामीले किन नबन्नुहोस् भन्ने भयो त भएन। तर तपाईँको चिना कुण्डलीमा त्यस्तै योग छ, बन्छ हो। त्यसो भएर चिनामा जस्ता जस्ता योगहरू छन् त्यस्तै बन्छ। कसैका घर चोरी हुन्छ नि, किन चोरी हुन्छ? कसैको वास्तुयन्त्र मिलेको हुँदैन घरमा, किन मिलेको हुँदैन? उसको कर्म, उसको भोग, त्यो बनाउँदा घर बनाउँदा जग्गा जमिन वास्तुयन्त्र हेर्ने उसको कर्मैमा छैन, उसले हेर्दाउन चाहन्न। त्यसो भएर यो के हो त, पृथ्वी घुम्छ, पृथ्वीमा मान्छेलाई रोग किन लाग्छ, दुर्घटना किन हुन्छ, मानिसले दुःख किन पाउँछ, सुख किन पाउँछ भन्ने कुरा हुन्छ। एउटा गरिब घर परिवारमा जन्मेको मान्छे सुखी सम्पन्न बन्छ, पद प्रतिष्ठा पनि लिन्छ, तर एउटा सम्पन्न परिवारमा जन्मेको मान्छे दरिद्रताको व्यवहार र सन्यास पनि बन्छ, किन भन्ने कुरा बुझ्नुपर्छ। त्यसो भएर कस्ता कस्ता ग्रहहरू कहाँ बसे भने तपाईँलाई कस्तो बनाउने भन्ने कुरा हो। कहिलेकाहीँ जीवन पद्धतिमा तपाईँको 12औं स्थान, लग्न स्थान, धन स्थानको तेर्सो स्थान, चौथो स्थान, पाँचौं स्थानका यस्ता छवटा कोठाका ग्रहका राशि स्वामी र ग्रहहरू पनि कहिले एकै ठाउँ बस्छन्। तपाईँहरूको चिनाको कुण्डली कसै मानिसका 6-6वटा ग्रह उच्च हुन्छ, कसैका 5वटा हुन्छन्, कसैका 4वटा हुन्छन्, कसैका 3टा हुन्छन्, कसैका 2टा हुन्छन्, कसैको एउटा हुन्छ, कसैका 3वटा 4वटा ग्रह निचो हुन्छ। किन त? यो समय पद्धति चक्र घुम्दै आउँछ आकाश। त्यसो भएर हामीले के परिवर्तन भएको देखेका छौँ त? विकास परिवर्तन भएको, शिक्षा परिवर्तन भएको देखेका छौँ, तर दिनपछि रात, रातपछि दिन, तिथि मिति परिवर्तन भएको हामीले पाएका छौँ त? छैन। तपाईँ जुनसुकै समय पद्धतिमा जानुहोस्, यी 12वटा राशि, 9वटा ग्रह, 7वटा बार, 15वटा तिथि परिवर्तन हुँदैन। यो ध्रुव सत्य कुरा हो। तपाईँ करोडौँ अरबौँ वर्ष गइसकेपछि हो। त्यसो भएर यिनी तिथि मितिहरूमा किन यी मलमासहरू, छेमास, अधिक मासहरू किन पर्छन्, ग्रहण दोष किन हुन्छ, सोह्र श्राद्ध किन लाग्छन्? यो जीवन पद्धतिमा तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि मृत्यु भइसकेको मान्छेको पनि समय आउँछ भने तपाईँ पृथ्वीमा जन्मिसकेको तपाईँको समय आउला कि नआउला, तपाईँले त्यसलाई आफै विचार गर्ने हो। जस्तो मृत्यु भएर गइसकेको मान्छेको पनि कर्म गर्ने दिन आउँछ, सोह्र श्राद्ध पर्छ, त्यसमा गर्नुपर्छ भने तपाईँ त पृथ्वीमा महामानव हो, तपाईँका कर्महरू छन् कि छैनन्, दिन दशा ग्रहहरू छन् कि छैनन्, र तपाईँले के गर्न उपयुक्त छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसरी बुझ्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुन्छ। हामीले त तपाईँहरूलाई भन्ने हो, राम्रो छ अझ राम्रो गर्नुहोस् है, बिग्रिरहेछ भतिरहेछ नबिगार्नुहोस्, छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुहोस्। दुराचारी गरेर, लुटेर, चोरेर, ढाँटेर, ठगेर, भ्रष्टाचार गरेर हुँदैन, जीवन लामो चल्दैन। त्यो समय परिस्थिति आयो भने के हुन्छ, त्यसमा ठुलो अवरोध आउँछ जीवन पद्धतिमा। भगवानले त भन्नुहुन्छ असतमा कमाइएका धन सम्पत्तिहरूले र नियत खराब वश कमाइएका धन सम्पत्तिले शिक्षा, स्वास्थ्य, सन्तान त्यति राम्रो गर्दैन भनेको छ। हो, तपाईँहरूले देखिरहनु भएको छ, पृथ्वीमा हामी जन्मेका छौँ, फलानु मान्छे त फलानु नेता छ अरे, राम्रो छ अरे भने श्रीमती सुख छैन, छोराछोरी छैन, ठुलो मुद्दा मामलो परिरहेछ, अब ठुलो भएर भयो त भयो।
हो। त्यसो भएर के हुन् भन्दा यी दिन दशा ग्रहहरू छन्, यी ग्रहहरू हुँदाहुँदै मान्छेले कर्म गर्न त छोड्दैन, छोड्नु पनि हुँदैन, नत्र सृष्टि नै चल्दैन। कसरी सृष्टि चलाउने त? यो चलाउने प्रक्रियामा जति नै जे भए पनि सहनै पर्छ। पृथ्वीमा मानवले सहने हो, अरूले सहन सक्दैन। त्यसो भएर तपाईँलाई जति दुःख कष्ट पर्छ, हैरान पर्छ, तपाईँ सहनै पर्यो र जति राम्रो छ। त्यसो भएर मानवले भनेको छ हामीलाई जति दुःख कष्ट पर्छ हामी छिटै बिर्सिन्छौँ, दुःखका कुराहरू छिटै बिर्सिन्छौँ। त्यसो भएर हामीले पृथ्वीमा रहने बेलासम्म सही कर्म गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छ र यही चिनाको कुण्डलीमा तपाईँलाई मानव जीवनमा यी बाणी बोलीको प्रभाव पनि ग्रहले नै बनाउँछ र तपाईँको स्वास्थ्यको अवस्था व्यवस्था परिस्थिति पनि ग्रहले दिन्छ र तपाईँलाई रोगको अवस्था पनि ग्रहले दिन्छ, तपाईँलाई ऋणको अवस्था पनि ग्रहले बनाउँछ र तपाईँलाई धन सम्पत्ति इज्जत मान प्रतिष्ठाको पनि योगहरू पनि ग्रहले दिन्छ र तपाईँलाई सन्तान दिने नदिने पनि ग्रहको योग हुन्छ र सन्तान भएर दुःख पाउने योग पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ, सन्तान भएर हानि नोक्सानी हुने योग पनि तपाईँकै चिनाको कुण्डलीमा योगहरू हुन्छ र विद्या र बुद्धिको योग पनि हुन्छ। तपाईँसँग कतिसँग विद्या हासिल गर्ने भन्ने कुरो ग्रहको योगहरू हुन्छ र तपाईँले कस्तो वाहन सवारी साधन उपयोग गर्ने नगर्ने भन्ने कुरो पनि तपाईँकै चिनाको कुण्डलीमा हुन्छ र तपाईँका घरका वास्तुशास्त्र कस्ता छन् र तपाईँ कस्तो घरको वास्तुशास्त्रमा बस्नुभएको छ भन्ने कुरा पनि त्यही ग्रहले दिन्छ र तपाईँको घरको बाटो अवस्था व्यवस्था र तपाईँका घर जग्गा जमिनहरू कस्ता छन्, कस्ता वास्तुयन्त्र मिलाएका हुनुहुन्छ तपाईँ घरमा भन्ने कुरा पनि ग्रहकै योगहरू हुन्छ। र श्रीमान श्रीमती नजिक बस्ने टाढा बस्ने, यो जीवनमा श्रीमतीको हानि नोक्सानी पुर्याउने अथवा श्रीमानको हानि नोक्सानी पुर्याउने त्यो चिनाको कुण्डलीमै हुन्छ तपाईँको। र तपाईँले विभिन्न पेसा हुन्छन्, यो पेसा पनि तपाईँकै लेखिएको हुन्छ कर्ममा र तपाईँको अध्ययनको विषय पनि त्यसैमा हुन्छ। तपाईँले कुन विषय पढ्दै हुनुहुन्छ त है त्यसैमा हुन्छ। तपाईँले त्यो विषय सम्बन्धी अध्ययन गर्ने रुचि किन जागो भन्ने कुरो हुन्छ र तपाईँले त्यो रुचि त जागो, पढ्न त खोज्नुभयो तर छोड्नुभयो, किन छोड्नुभयो?
तपाईले काम गर्दै हुनुहुन्थ्यो, त्यो काम छोड्नुभयो, किन छोड्नुभयो? छोड्नुपर्ने कारण के थियो? तपाईलाई लाग्छ मलाई चाहिँ अर्काको कुरा मन परेन, मलाई फलानाले यस्तो भन्यो, मलाई फलानाले यस्तो वचन दियो, म काम छोडेँ। तपाईले जागिर किन छोड्नु? मलाई जागिर खान मन लागेन, मलाई फलानु हाकिमले यस्तो गर्यो उस्तो गर्यो, म माथि यस्तो भयो, म आफ्नै कर्म गरेर खान्छु, आफ्नै बिजनेस व्यापार गर्छु, म अर्काको अन्डरमा बस्दैन। त्यो होइन। तपाईको चिनाव कुण्डली त्यस्तै छ। कसैको छोरै छोरा भए 4-5वटा 10-12वटा, कसैको छोरी छोरी भए किन भए, त्यो पनि तपाईँकै चिनाव कुण्डलीमा छ, अर्कालाई दोष नदिनुहोस्। तपाईँलाई विभिन्न जग्गा जमिनको मुद्दा मामलो आयो, त्यो पनि तपाईँकै चिनाव कुण्डलीमा छ, अर्कालाई दोष दिनु हुँदैन। र तपाईँहरूले अहिले अथाह लगानी गर्नुभएको छ यी विभिन्न सङ्घ संस्था ब्याङ्कहरूतिर जग्गा जमिन, घर जग्गा जमिनमा, तर तपाईँले चाहिँ के छ त, सरकारलाई ठगिरहनु भएको थियो। अब तपाईँका ती जग्गा जमिन, घर जग्गा जमिन पनि सरकारले बेच बिखन गरेर पीडितहरूलाई न्याय दिलाउने कर्म पनि हुनसक्छ। तपाईँ अहिले भागेर सुख पाउनुहुन्न, तपाईँ भागेर कहाँ जानुहुन्छ? यो पृथ्वी छोडेर टाढा जाने होइन। त्यसो भएको कारणले के रहेछ त भन्दा जीवन कस्तो रहेछ भन्ने कुरो त्यहाँ अध्ययन गर्नुहोस् त। त्यसो भएर किन यस्तो भयो त हो? त्यसो भएर छ भन्दैमा पनि, गर्छु भन्दैमा पनि, गरेर पनि सुख छैन कि, कतिसम्म गर्ने भन्ने कुरो हुन्छ। त्यसो भएर शास्त्रमा के भनिएको छ, जस्तो ठुलो रुखको बोटमा सानो रुख पलायो भने के हुन्छ भन्दा त्यो ठुलो रुखले सानो रुखलाई ठुलो बनाउन पनि सक्छ, नबनाउन पनि सक्छ। त्यो ठुलो रुखको तप्क्यानी पानीले त्यो सानो बुटालाई खाइ पनि दिन्छ, अगाडि बढ्नै दिँदैन। यदि त्यो सानो रुखको बोटको राम्रो रहेछ भने त्यो ठुलो बोटलाई जितेर सानो बोटले पनि के गर्छ, जितिदिन्छ। त्यस्तै पृथ्वीमा के हो भने पिसेको मानिसले नै पिस्ने हो कि। यसको अर्थ के हो भन्दा पिसेकै मानिसले, जो मान्छेले अन्याय अत्याचार गर्छ र दबाउँछ त्यसले नै गरिरहेको हुन्छ। त्यसो भएर ठुलो मानिसको संसार गऱ्यो भने मान्छेलाई राम्रो बनाउन पनि सक्छ र ठुलो मान्छेले अगाडि बढ्न नदिन पनि सक्छ। त्यस्तै के हुन्छ भन्दा ठुलो बोटले सानो बोटलाई अगाडि बढ्न पनि दिन सक्छ, नदिन पनि सक्छ। त्यस्तै हामीले विभिन्न घर छत रुखमा अर्को रुख पनि पलाउँछ यी बोट बिरुवाहरू, जस्तो पिपल र बर हरेक रुखमा छतमा घरमा पलाइदिन्छ, ढुङ्गा फोरेर निक्लिदिन्छ। त्यस्तै यो पृथ्वीमा तपाईँ जन्मिनुभयो, तपाईँले आफ्नो कर्म गर्दै जानुभयो भने तपाईँलाई पृथ्वीमा असम्भव भन्ने चिज केही पनि होइन। तर तपाईँले समय पद्धतिलाई बुझ्नु भएन र तपाईँले सत्ता, शक्ति, धन र पदको दुरुपयोग गर्नुभयो। भोलि बिहान मलाई यो समस्या आउँछ है भनेर बुझ्न त ज्योतिषले पनि बुझेको छैन। किन? भोलि बिहानका कुराहरू त कसैलाई पनि थाहा छैन, तर तपाईँले कर्म राम्रो गर्दै जानुभयो भने राम्रो बन्छ है भन्ने मात्रै हो। तर यहाँभन्दा पहिला के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ र तपाईँको चिनाव कुण्डलीमा ग्रहका कस्ता योगहरू छन् र भोलि बिहान दिन कस्ता आउँछन् भन्ने कुरा हो त्यो ग्रहका योगहरू। त्यसो भएर यी तपाईँहरूकै चिनाका कुण्डलीमा रहेका हुन्छन् सबै कुराहरू। जलत्व, जलबाट मृत्यु, अग्नि भयबाट मृत्यु, चोटपटकबाट मृत्यु, बम गोलाबाट मृत्यु, द्वन्द्वबाट मृत्यु, हात हतियारबाट मृत्यु, पशु चौपायाबाट मृत्यु, विष सेवनबाट मृत्यु, सर्पदंशबाट सर्पले डसेर मृत्यु, जनावरबाट मृत्यु, अरिगालले टोकेर मृत्यु, सर्पले टोकेर मृत्यु, पानीमा डुबेर मृत्यु, खाना पाचन प्रक्रियामा समस्या भएर मृत्यु, विष सेवन गरेर मृत्यु, सुसाइडमा मृत्यु, आत्महत्या मृत्यु, सामूहिक मृत्यु, बाइक गाडी एक्सिडेन्ट प्लेन दुर्घटना मृत्यु, कुनै विवाह पार्टी भोज भतेरमा घर भत्केर मृत्यु, समुद्र नदी तर्दा पानी जहाजबाट मृत्यु, समुद्रमा पानी जहाज खसेर मृत्यु, यो सबै के हो भन्दाखेरि तपाईँको चिनाको कुण्डलीमा छ है, एदेखि जेडसम्म। तपाईँले काहीँ अन्त जानु पर्दैन। लग्नदेखि अष्टमी स्थानमा सूर्य बसो कसरी मृत्यु होला, लग्नदेखि अष्टमी स्थानमा चन्द्रमा बसो कसरी मृत्यु होला, लग्नदेखि अष्टमी स्थानमा मङ्गल बसो कसरी मृत्यु होला, लग्नदेखि अष्टमी स्थानमा बुध बसो कसरी मृत्यु होला, लग्नदेखि अष्टमी स्थानमा बृहस्पति बसो कसरी मृत्यु होला, लग्नदेखि अष्टमी स्थानमा शुक्र बसो कसरी मृत्यु होला, लग्नदेखि अष्टमी स्थानमा शनि बसो कसरी मृत्यु हुनेछ, लग्नदेखि अष्टमी स्थानमा राहु केतु बस्यो, कसरी मृत्यु होला? त्यसो भएर अष्टमी स्थानकोले मृत्युको योगहरू बताइरहेको हुन्छ। त्यसो भएर कसै मानिसको आयु पृथ्वीमा तपाईँले देख्ने हो, कसै मान्छेको 108 वर्ष, 10 वर्ष, 15 वर्ष आयु छ, कसैको अल्प आयु छ, कसैलाई सञ्चय नहुने रोग लागेको छ, त्यो रोग कहाँ उत्पन्न भयो, कहाँबाट सरेर आयो, कोही सरुवा रोगहरू छ भने कोही नसर्ने रोग तपाईँको शरीरमा उत्पन्न भएको छ। त्यसरी हामीले तपाईँलाई भन्छौँ, केही जीव आत्मा प्राणीको तपाईँको जन्म भयो, मृत्यु सुनिश्चित छ। तर तपाईँको शरीरमा पनि मैलहरू पर्छ, दुर्गन्धित हुन्छ, नुहाइ धुवाइ गर्नुपर्छ, लुगाहरू धुनुपर्छ। तपाईँको शरीरमा पनि नुहाइ धुवाइ गर्नु भएन, लुगाहरू धुनु भएन, शरीर गन्दा आउँछ, त्यहाँ के पर्छ? उपियाँ, उडुस, जुम्राहरू पर्छ। फोहोर दुर्गन्ध भयो भने त्यहाँ के हुन्छ? झिँगाहरूको बास हुन्छ। त्यहाँ के हुन्छ? नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ। त्यसलाई के गर्नुपर्छ? सफा गर्नुपर्छ। त्यस्तै तपाईँको शरीर पनि त्यस्तै हो। तपाईँको शरीर नुहाइ धुवाइ नगरेपछि के हुन्छ? दुर्गन्धित हुन्छ। मैला लुगाहरू लगायो भने के हुन्छ? नेगेटिभ ऊर्जाहरू पुरा हो। त्यस्तै तपाईँको जीवन पनि त्यस्तै हो। त्यो समय पद्धति आउँछ र त्यो समय पद्धति अनुसार तपाईँले त्यसलाई के गर्नुपर्छ? सफा गर्नुपर्छ भन्ने हो। त्यसो भएको कारणले भगवान भन्नुहुन्छ, मठ मन्दिरको छेउमै बस्दैमा, मठ मन्दिरको नजिकै बस्दैमा भगवान भक्ति प्राप्त हुने र धनी बन्ने पनि होइन। तपाईँहरूले देख्नुभयो होला, यदि मठ मन्दिरको नजिक बस्ने मान्छेहरू बढी गरिब हुन्छ, कारण किन? समुद्रको नजिकमा तीर्थ गएर नुहाएर भक्ति मिल्ने काशी पुग्ने भए त समुद्रको नजिकै नुहाइरहेको हुन्छ मान्छे, भक्ति मिल्नुपर्ने हो, काशी पुग्नुपर्ने हो, किन त्यहीँ बसिरहेछ, किन कचौरा थापेर मागिरहेछ? त्यो होइन। त्यसो भएर के हुन् भन्दा यी सबै ग्रहका योगहरू हुन्। भगवान भन्नुहुन्छ हिमालमा, पहाडमा, तराईमा जहाँ जन्मे पनि यदि तपाईँका ग्रहहरू राम्रा छन्, कर्म राम्रो छ भने जहाँ पनि धनी बन्ने हो, भगवान भक्ति प्राप्त भयो। त्यसो भएर मन्दिरको पुजारी त बिहान बेलुका मन्दिरमै सुत्छ, मन्दिरमै पूजा घण्ट बजाइरहेको हुन्छ, त्यो पनि धनी हुनुपर्ने हो। त्यो गरिब छ किन? त्यसलाई सञ्चय नहुने रोग लागेको छ, छोराछोरीमा समस्या छ किन? तर सबैभन्दा के हुन्छ भन्दा श्रद्धा नै ठुलो हुन्छ, भक्ति र भावना हुन्छ ठुलो, कर्म हुन्छ ठुलो। अब के छ त, दिनभरि मठ मन्दिरमा पूजा गरिरहेछ तर कर्म ठिक छैन। आज 1000 कमाइ भयो, 2000 कमाइ भयो हुन्थ्यो भने लोभ गरेको छ, लाभ गरेको छ, विलाप भएको छ। त्यसो भएर जे चिज छ त्यसमा सन्तुष्ट हुन सिक्नुपर्छ मानव जीवनमा। र जे तपाईँ सोच्नुहुन्छ त्यो गर्नुहोस्, तपाईँ सफल बन्नुहुन्छ। अब तपाईँ सोच्नुहुन्छ एक थरी, गर्नुहुन्छ अर्को थरी। पढ्नुपर्छ, मैले जागिर खानुपर्छ भन्ने तपाईँको सोच छ, तर कामै गर्नुहुन्न, अनि कहाँबाट हुन्छ? भगवान्ले त्यसो भएर भन्नुहुन्छ, यी देख्ने बाहिरका आँखा हुन् लोभ लालच माया प्रेम भनेको। यो त्यसो भएर आँखाको जाला हो। यो जालोले के हुन्छ? बिग्रिन्छ। जसरी एउटा माकुराले पनि आफ्नो बाटो आफै बनाउँछ, कसरी बनाउँछ? एउटा त्यस्तो जीव प्राणी आत्माले त एउटा बाटो आफै बनाएर हिँड्छ माकुराले भने तपाईँ महामानव हो, तपाईँले आफ्नो कर्म र आफ्नो उद्देश्य त पुरा गर्नै पर्छ हो। त्यसो भएर तपाईँ गन्तव्यसम्म पुग्नु इच्छा छ भनेपछि हिँड्नुहोस्, पुग्नुहुन्छ। अब बिच बाटोबाट फर्किनुहुन्छ भने कसको के लाग्छ र लाग्छ र लाग्दैन। हामीले त तपाईँलाई कर्म यो छ है भनेर चिनाइदिने हो। तपाईँले त्यो कर्ममा लाग्ने नलाग्ने तपाईँको इच्छाको कुरो, तपाईँको ग्रहको कुरो। इच्छा मात्रै भएर पनि हुँदैन। तर इच्छा शक्ति छ तर कर्म गर्दैन, कहाँबाट हुन्छ? त्यसो भएर यो पृथ्वीमा कसैको थाहै जागिर हुने, कसैको जागिर नहुने, कसैको अस्थायी जागिर हुने, कसैले 50 चोटि दिए पनि नहुने, यो किन होला? यो विचार गर्ने कुरो। कसैको बाल्य अवस्थामा बिहा भएको छ, सन्तान छ, कसैको विवाह नै भएन, किन होला? त्यो भएर तपाईँका योगहरू हुन्छ। त्यसो भएर यो कलियुग हो। कलियुगमा के हुन्छ भने हुनेलाई नहुने र नहुनेलाई हुने बनाउँछ है, यहाँ नआत्तिनु होला हामीहरू भन्छौँ। त्यसो भएर एउटै घर परिवारमा जन्मेका सन्तानहरूको आमा बुवाको विचार भावना त एउटै हुँदैन भने त्योमाथि पृथ्वीमा जन्मिनु भएको यो संसारमा कति ठाउँमा कस्तो दिन दशा ग्रहमा जन्मेको सबैको विचार सिद्धान्त एउटै हुन्छ त? फरक फरक हुन्छ, कर्म फरक हुन्छ, सिद्धान्त फरक हुन्छ र तपाईँले गरेको कार्य पनि फरक हुन्छ। कोही मान्छे दुनियाँमा स्वार्थी छ छैन? त्यसो भएर कलियुगमा स्वार्थ हुन्छ।
सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। सत्ययुग, द्वापरयुग, त्रेतायुग जस्तो होइन। कलियुगमा यो स्वार्थ बिनाको संसार केही पनि चलेको छैन। तर हामीले केही स्वार्थहरू भए तापनि कम गर्नुपर्छ भनेको। त्यसो भए यी दान र पुण्य दिँदैमा के मुक्ति मिल्ने हो त? तपाईँहरूलाई त अचम्म लाग्छ। ग्रहको शान्ति स्वस्ति गरे के राम्रो हुन्छ त? तपाईँहरूलाई त शङ्का त छ। र हामीले मरिसकेका मान्छेको त कर्म गर्छौँ भनेपछि जिउँदो हुने मान्छेको आफ्नो कर्म गर्दाखेरि राम्रो होला कि नहोला? तपाईँले त्यसलाई विचार गर्नु। जस्तो सरल तरिकाले, सहज तरिकाले बुझ्नुपर्छ। तपाईँ दुर्गन्धित भएको ठाउँमा के छ त बस्न सक्नुहुन्न। त्यहाँ तपाईँलाई बस्नु भने के हुन्छ, टाउको दुख्छ, आँखा पोल्छ, भमेट हुन खोज्छ, स्वास्थ्यमा बिग्रिन्छ। तपाईँ सुगन्ध ठाउँमा बस्न खोज्नुहुन्छ। त्यस्तै यी ग्रहहरूले पनि तपाईँलाई त्यस्तै धन, इज्जत, मान, प्रतिष्ठा, स्वास्थ्य, अवस्था, रोग, ऋण, शत्रु यो सबै गराउँछ। तपाईँलाई राम्रो ठाउँ खोज्नुहुन्छ, त्यस्तै यी ग्रहलाई पनि पुजेपछि नाम, मन्त्र, राशि प्रयोग गरेपछि के हुन्छ, राम्रो हुन्छ। जस्तो एउटा जनावरको पनि नाम हुन्छ, जस्तो कुकुरलाई पनि बोलाएपछि आउँछ, मलाई बोलाए है भन्ने थाहा पाउँछ, त्यस्तै हो। त्यसो भएर यी नाम, राशि, नक्षत्र, तन्त्र, मन्त्र, यन्त्र, तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान। ज्ञान भन्ने कुरो त हो, कर्म भन्ने कुरो त हो, फल भन्ने कुरो त हो। त्यसो भएर अयोध्यामा राम लक्ष्मण, मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम। चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, त्यो होइन। सबैले भगवान्लाई एउटै फल, सबैलाई कर्म दिएका छन्। पृथ्वीमा तपाईँ जन्मिनु भएको छ, तपाईँलाई भगवान्ले जन्म दिइसक्यो भनेपछि कर्म पनि दिएका छन्, भगवान्ले सब चिज दिएका छन्, तर तपाईँले आफूले गर्ने हो। त्यसो भएर हामीलाई कतिसम्म लोभ छ। कसैले 2-4 हजार दियो भने 8-10 हजार दिए हुन्थ्यो भन्ने, 8-10 हजार दियो भने 15-20 हजार दिए हुन्थ्यो। तपाईँले एउटा घर बनाउनु र मलाई अर्को घर बनाउनु मन भए हुन्थ्यो, कति लोभ छ। तपाईँलाई तलब बढो, सरकारले तलब बढा 20,000 50,000 पुर्याइदियो, ओहो 50,000 पुर्यायो 1 लाख पुर्यायो हुन्थ्यो नि, कति लोभ छ। त्यसो भएर यो लोभ भनेको कहिल्यै पनि भरिने होइन, भरिँदा पनि भरिँदैन। जब यो पृथ्वीबाट अन्त्य हुन्छ, सबै चिजको अन्त्य हुन्छ। जबसम्म पृथ्वीमा तपाईँ रहनुहुन्छ केही चिजले पनि पुग्दैन। त्यसो भएर तपाईँले आफै अनुभव गर्नुहोस्। तपाईँले 100 रुपियाँ पर्ने सामानको मूल्य घटेर 80मा आयो भने 50मा आयो हुन्थ्यो भन्नुहुन्छ, तपाईँलाई त्यो पनि गाह्रै लाग्छ। तर तपाईँ बढेर तपाईँको ग्यासको चाहिँ 2500 पुग्यो, 5000 पुग्यो भने तपाईँलाई आवश्यक त छ नि, तपाईँ किन्नै पर्छ, पुग्छ। तर घटेर 500 आयो भने तपाईँलाई 500 होइन 100मा पाइए हुन्थ्यो भन्नुहुन्छ। के हुन् भने भगवान्ले यो पृथ्वीमा जे जति तपाईँलाई हुँदै नहुनुपर्ने अनिवार्य आवश्यक चिज छ तीहरू सस्तो छन्। जस्तो हावा सस्तो छ, पानी सस्तो छ, माटो ढुङ्गा सस्तो छ। तर तपाईँले विलासी जीवन बिताउन चाहनुहुन्छ, महँगो छ, सुन हिरा मोती महँगो छ। तपाईँले लगाउने कपडाहरू, खाने तेल नुन खाद्य पदार्थहरू के छ, सस्तो छ। अब त्यो नभई नहुने चिज छ, तपाईँलाई सस्तो छ, जसले पनि किन्न पर्यो, जसले पनि खानु पर्यो, जसले पनि खान पर्छ, सक्छ। अब तपाईँलाई सुन जत्तिकै महँगो हुनु दाल चामल किनेर खान सक्नुहुन्थ्यो? थिएन। हो, त्यसो भएर भगवान्ले पृथ्वीमा जे जति तपाईँलाई मानवलाई नचाहि नहुने चिजवस्तु छ ती सस्ता छन्, र जे जस्तो तपाईँलाई आवश्यक भए पनि ठिक छ, नभए पनि ठिक छ नि, ती चिजवस्तुहरू महँगा छन्। हो, त्यसो भएर अब तपाईँलाई अहिले पानीको मूल्य कति छ? तपाईँलाई अहिले खरो भयो भने चैत वैशाखको महिना हो यो, वैशाख जेठको महिना, तपाईँले 100 रुपियाँ परे पनि किनेर खानुहुन्छ। तर पुस माघ लाग्यो भने 5 रुपियाँ दिए पनि खानुहुन्न, किन? चिसो छ, तिर्खा नै छैन। हो, त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ जे जस्तो छ कर्म। पृथ्वीमा जन्मिनु ठुलो कुरो होइन, सन्तान जन्माउनु कुरो ठुलो होइन। सन्तानलाई कर्म, विधि, पद्धति र आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, चालचलन, परिवेश र भाषा, धर्म र शिक्षा दिनु ठुलो कुरो हो। अब तपाईँको शिक्षा, स्वास्थ्य ठिक छ, किन के चाहियो कि? तपाईँको स्वास्थ्य पनि ठिक छ, तपाईँ निरोगी हुनुहुन्छ, तपाईँलाई रोग पनि छैन भनेपछि तपाईँलाई केही चाहियो त अरू चाहिएन। हामी यो पृथ्वीमा किन कर्म गरिरहेका छौँ भन्दा शिक्षा, स्वास्थ्य।
पढ्नुपर्छ, बिरामी भइएपछि धन पैसा चाहिन्छ भनेर त हामी कर्म गरिरहेछौँ। हो, त्यसो भएर के हुन्छ भन्दा यी पृथ्वीमा तपाईँ जन्मिसकेपछि यी तपाईँका कर्महरू छन्, ती कर्महरू चिन्नुपर्छ। धेरै लोभ लालच पनि गर्नु हुँदैन, धेरै विलासी जीवन पनि बिताउनु हुँदैन, तर कर्म चाहिँ गर्नुपर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ बिहान सबेरै उठ्नुपर्छ, सबेरै उठ्नुपर्छ र कर्म गर्नुपर्छ। अब बिहान सबेरै उठेर कर्म गरेर तपाईँको भाग्य उठ्यो भने बिहान 3 बजे उठेर पूजा गरेको गरे गरेर हुन्छ त भएन नि, काम त गर्नु पर्यो। त्यसो भएर भगवान्ले भन्छ बाघ जति नै भोकाए पनि घाँस खाँदैन, उसले शिकार नै गर्छ। बाघलाई पनि शिकार गर्न मन लाग्यो भने ओडारमा बसेर शिकार प्राप्त हुँदैन, शिकार गर्न हिँड्नुपर्छ। त्यस्तै तपाईँलाई पनि केही इच्छा छ, तपाईँलाई केही उत्प्रेरणा जागेको छ, म यो गर्छु भनेपछि त कदम चाल्नु परेन उठेर। हो, त्यसो भएर हात्ती जति नै दुब्लाउँदा पनि स्याल परिणत हुँदैन, स्याल जति नै मोटाएर खाए पनि के हुन्छ भने हात्ती बन्दैन। त्यसो भएर यदि बाघ पनि, बाघ भनेको एउटा जनावर हो, उसलाई पनि शिकार गर्न मन लाग्यो भने ओडार छोडेर हिँड्नुपर्छ, खोज्नुपर्छ, भेटिन्छ। ओडारमा बसेर शिकार प्राप्त हुँदैन। उसलाई जति नै भोक लाग्यो भने उसले घाँस त खाँदैन नि, के गर्छ? शिकार नै गर्छ। हो, त्यसो भएर हामीले के गर्नुपर्छ? पृथ्वीमा मान्छे हो, मान्छेले मान्छेको कर्म दिन दशा ग्रह हुन्छ, बुझ्नुपर्छ, त्यही अनुसार चल्नुपर्छ भनेको। त्यसो भएर मानवले मानवलाई नै गर्नुपर्ने कर्म र धर्म गर्नुपर्छ। यहाँ त पृथ्वीमा के छ? कलियुग अनिष्ट छ। एक मानवले एक मानवलाई सिद्ध्याएको छ। एक मानवले एक मानवलाई होइन कि आर्थिक स्थितिदेखि लिएर सामाजिक प्रणालीदेखि लिएर आर्थिक अवस्थादेखि लिएर व्यवस्था समेत खतम बनाएको छ। किन? उसले आफ्नो स्वार्थको लागि। त्यसो भएर तपाईँले यो पृथ्वीमा तपाईँ अमर हुनुहुन्न, तपाईँले यो पृथ्वी एकचोटि छोड्नै पर्छ। तर तपाईँले आफूमा हुनुपर्ने गुण, भावना र आफूलाई चाहिने गर्नुहोस्, अति नगर्नुहोस्। अति गरेपछि खति हुन्छ, खति भइसक्यो भनेपछि सबै खत्तम हुन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अति गर्नु तर अत्याचार नगर्नु, अति गर्यो भने खतिमा परिणत हुन्छ, खति भइसकेपछि सबै खत्तम हुन्छ भनेको छ। त्यसो भएर त्यही चिज हो, व्यापारीको पनि त्यही हो, राजनीतिको पनि त्यही हो, ज्योतिषको पनि त्यही हो, कर्म गर्ने मान्छेको पनि त्यही हो। अति गर्नु तर अत्याचार नगर्नु, अति गरे खति हुन्छ, खति गरे खत्तम हुन्छ भनेको छ, सिद्धिन्छ अरे कि हो। त्यसो भएर मानव जीवन भएपछि ठिक्क गर्नुपर्छ। तपाईँहरूले एउटा खानेकुरा पनि आफै विचार गर्नुहोस् न, तपाईँलाई मिठो छ गुलियो छ भनेर धेरै खाएर हुन्छ? के हुन्छ? बिरामी हुनुहुन्छ, सन्चो हुँदैन, पाचन प्रक्रियामा समस्या आउँछ। त्यस्तै हामी पृथ्वीमा जन्मेपछि हाम्रो आहारा कति छ त्यति खाने हो, हामीलाई जे कर्म गर्नु छ त्यति मात्रै गर्ने हो, सीमित गर्ने हो। त्यसो भएर तपाईँलाई भोक लाग्यो भन्दैमा तपाईँ 3-4 दिनको एक दिन खान पनि सक्नुहुन्न हो। त्यसो भएर यी सबै कुराहरू के हुन्छ आफूले विचार गरेर बुझेर अगाडि बढ्नुपर्छ। त्यसो भएर हाम्रा यी दिन दशा ग्रहहरू छन्, आफूले बुझ्ने हो, आफूलाई कस्तो ग्रह चल्दैछ, मलाई के गर्दा उपयुक्त छ छैन विचार गर्नुपर्छ। त्यसो भएर हामी त के छ, पृथ्वीमा जन्मिसकेका छौँ, पृथ्वीमा सस्तो पाइएपछि अलकत्रै खाइदिने, सस्तो अर्काको डुबाइदिने, अर्कालाई गरिब देखिदिने, अर्काको बेसी भने अर्काको लुटिदिने, चोरिदिने, कुटिदिने, गरिब दुखीहरूलाई पेल्ने। त्यसो भएर के हुन्छ त भन्दा आगाको झिल्को सानो हुन्छ तर संसार डराइदिन्छ। त्यस्तै एउटा मुढो जलाउन पनि सानो झिस्काबाट सुरु गर्नुपर्छ। त्यसो भएर एउटा आगाको सलाईको काठी पनि एउटा सुरक्षित राखौँ भने पकेटमा सुरक्षित रहन्छ, तर केहीमा जलाइदियो भने संसार डराइदिन्छ। हो त्यस्तै यो विद्रोह पनि त्यस्तै हुन्छ, सानो कुराबाट ठुलो हुन्छ। त्यसो भएर शासक र सत्ता लामो समयसम्म टिकाउन चाहनुहुन्छ भने तपाईँको सल्लाहकार राम्रो हुनुपर्छ। यदि सल्लाहकार राम्रो भयो भने राज्य र सत्ता लामो समयसम्म टिक्छ, यदि सल्लाहकार ठिक छैन भने राज्य सत्ता छिटै बिग्रिन्छ। त्यसै गरेर यी भावनाका कुराहरू, धर्मका कुराहरू, संस्कारका कुराहरू, आफ्नो कर्मका कुराहरू र आफ्ना दिन दशा ग्रहका कुराहरू, यी सबै कुरा मिल्नुपर्छ। त्यसो भएर एउटै चिजले हुँदैन पृथ्वीमा मानव जीवन। यस्तै गरेर दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद।
गर्दै कि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभार्थे पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द आर्सेनल दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, इमो, बोतिम, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।